राजा स्वयं सडकमा आउने भने त हेर्नुहोस् यो भिड अझ बढ्छ। हिजो अस्तिदेखि त अब यिनीहरूलाई पनि निधराम भइसक्यो नेतृत्वहरू, किनभने यिनीहरूले यत्रो मान्छे राजाको पक्षमा छन् भन्ने सोचेको थिएन।
निधराम भइसक्यो। कसरी
राजालाई भोलि आर्मीले पनि सहयोग गर्ने सम्भावना छ, तर तत्कालै भोलिको भोलि राजतन्त्र आउँछ गणतन्त्र जान्छ भन्ने होइन। यिनका क्रियाकलाप गतिविधिको कारण चाहिँ त्योतर्फ चाहिँ अब गइसक्यो। परिस्थिति बिग्रिँदै गएपछि अब यी नेताले सम्हाल्छन् र सम्हाल्न सक्छन् भन्ने मलाई चाहिँ लाग्दैन। भारत जस्ता देश
त्यो चाहना नभएको नेपालमा परिवर्तन होला त?
होइन, त्यो लगभग सङ्केत देखिसक्यो। ट्रम्पले भ्रष्टाचारी भनेपछि अब यिनीहरूलाई सहयोग गर्ने कुरा देखिँदैन। त्यसकारण अब राजा सहितको प्रजातन्त्रलाई भारत र अमेरिकाले बिस्तार अङ्गीकार गर्छन् भन्ने देखिन्छ। राजावादी राजा सहितको प्रजातन्त्रको रूपमा संशोधन चाहिँ हुन सक्ने स्थिति चाहिँ बन्दै गइरहेका देखिन्छ। ठुलो मास आयो भने हेर्नुहोस्, ठुलो मास आएपछि कसैको नियन्त्रणमा हुन्न। भोलि त्यसले चाहिँ आन्दोलनको रूप लियो भने त यहाँ अहिले भने जस्तो यिनीहरू भाग्नुपर्ने स्थिति त्यो बन्छ।
स्वागत छ यतातिर।
हजुर धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। हिजो 25 गते जुन राजा ज्ञानेन्द्र पोखराबाट एक महिना लामो बसाइपछि काठमाडौँ ओर्लँदाखेरिको स्वागत एउटा कार्यक्रम जस्तो बन्यो, जुन किसिमको अत्यन्तै अप्रत्याशित भिड र उनको पक्षमा जनलहरको अवस्थाको स्वागत यता उनले पनि गाडीबाट उठेरै स्वागतलाई समर्थन गरेको देखिसकेपछि र निर्मल निवास पुग्दासम्मको जनताको भिड र उनलाई चाहिँ समर्थन गर्ने व्यक्तिको जुलुस सभाले यो लोकतान्त्रिक गणतन्त्रमा वास्तवमा धब्बा पारेको हो कि त अब किन यस्तो जनताहरू यसरी आए त भन्ने कुरा मान्छेमा बहसको विषय बनेको छ। के राजा ज्ञानेन्द्रले जनताको मन जित्दैछन् अथवा के हुँदैछ यहाँ?
हेर्नुहोस्, सर्वप्रथम कुनै पनि व्यवस्था खराब भन्दा पनि त्यहाँका व्यक्ति प्रवृत्ति खराब हो। र अब अहिले हामी हेर्नुहोस् यो गणतन्त्रसम्म आइसक्दा पनि जस्तो प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि त्यहाँ कतिपय अब गिरिजाप्रसाद कोइरालाका टनकपुर काण्डदेखि त्यो अलिकति आलोचित हुँदै आयो होइन, अब पार्टी फुट्दै आयो, यस्ता हुँदै गतिविधि आएपछि अब माओवादी जनयुद्धले थिलथिलो भयो होइन। त्यसपछि राजाले चाहिँ 61मा सत्ता हातमा लिन पर्यो। त्यसपछि अब 63मा फेरि के भयो भन्दा राजाले पनि आफ्नो नाममा चाहिँ अब तलब भत्ता सम्पत्तिमा मात्रै लोभ गरे देखेर जनताहरू आक्रोशित भएर दरबार हत्याकाण्डको पनि ज्ञानेन्द्रलाई एउटा अभियोग थियो। अब अहिले घटनाक्रम कसरी देखियो भन्दा त्यो बेलामा पनि हेर्नुहोस्, मेरो चाहिँ स्पष्ट धारणा यी प्रजातन्त्रवादी माओवादी भन्दा पनि राजाकै कारण चाहिँ राजतन्त्र अन्त्य भयो। र अहिलेको यो गणतन्त्र पनि राजाको कारण होइन, जनताको कारण होइन, यिनै नेतृत्वको असक्षमता, अकर्मण्यता र यिनका गतिविधि, यिनीहरूका जीवनशैली, यिनीहरूका कार्यशैलीका कारण चाहिँ अब राजतन्त्र भन्दा प्रजातन्त्र गणतन्त्र उत्तम भए पनि हेर्नुहोस् यसका फङ्सनहरू चाहिँ एकदम काम नगर्ने भए। तपाईँको हेर्नुहोस् न्यायालयमा राजनीतिक भागभन्डा छ, हरेक पदमा राजनीतिक भागभन्डा छ, अख्तियारमा राजनीतिक भागभन्डा छ र कुनै संवैधानिक अङ्ग पनि प्रभावकारी काम गर्न सकेका छैन। यसकारण दलहरूका गतिविधि, क्रियाकलाप, जीवनशैली र हेर्नुहोस् उनीहरू भ्रष्टाचारमा लिप्त छन् र भ्रष्टाचार गर्न र अकुत सम्पत्ति कमाउनलाई सत्तामा आए जसरी स्थापित भएका छन् र जनताको मानचित्रमा त्यो रहेको छ। ठुला ठुला भ्रष्टाचारका काण्ड कतिपय कुरा आउँदैन, त्यो हुँदैन र अहिले यो अन्तिम अवस्था आउँदा जनताको चरम फ्रस्ट्रेसन चाहिँ सडकमा पहिला रवि लामिछानेको पक्षमा हेर्नुहोस् भोटदेखि यो गत वर्षदेखि नै आइसक्या हो, त्यसपछि बालेन शाहमा आयो, अब राजामा आएको छ।
एकदम।
राजा चाहिँ फेरि एउटा यस्तो शक्ति छ, जनताले पनि केही पत्याइरहेका छन् र त्योभन्दा अगाडिका दलहरू पनि अब राजावादी दलहरू, राप्रपाहरू त्यसको ठुलो सङ्ख्यामा कार्यकर्ता छन् र अब राजा स्वयं सडकमा आउने भने त हेर्नुहोस् यो भिड अझ बढ्छ। र जब परिस्थिति बिग्रिन्छ, हिजो गिरिजाप्रसाद कोइरालाहरूले 63को आन्दोलन गर्दा सडकमा बसेर लट्ठी खाएको हामीले देख्यौँ, त्यहाँ जुलुस थिएन, बचाउ गर्ने कार्यकर्ता थिएनन्। पछि जब चाहिँ धेरै मान्छे आएपछि राजाले चाहिँ म प्रधानमन्त्री बनाउँछु भन्दा पनि गिरिजाप्रसाद कोइराला नबनेर होइन पछि संसद पुनर्स्थापना गरेर त्यही संसदले राजा हटायो। अब अहिले पनि यी नेतृत्व अहिले सुध्रेनन् भने यसलाई चाहिँ हिजो उनीहरूले खिसी टिउरी गरेर राजा पक्षमा के मान्छे छन् भनेर जुन गरेका थिए नि, अब त मान्छे देखे राजा पक्षमा मान्छे त आए नि। जसरी हिजो माओवादीका मान्छे भनेर अथवा काङ्ग्रेस एमालेका मान्छे भनेर बाहिरबाट मान्छे उतारेर नि ठुलो मास भएपछि व्यवस्था गयो भने अब यत्रै मान्छे आउने, यसरी नै भोलि अझ राजै सडकमा आउने अवस्था यिनीहरूले बनाए र त्यो यिनीहरू सुध्रेन भने ठुलो मास आयो भने हेर्नुहोस्, ठुलो मास आएपछि कसैको नियन्त्रणमा हुन्न, भोलि त्यसले चाहिँ आन्दोलनको रूप लियो भने त यहाँ अहिले भने जस्तो यिनीहरू भाग्नुपर्ने स्थिति त्यो बन्छ। तर तत्कालै आजको भोलि राज संस्था फर्किन्छ भन्ने म एउटा कानुनको विद्यार्थीको हिसाबले देख्दिनँ, किनभने संविधान पहिला यो संविधान खतम हुनु पर्यो, राजतन्त्र आउन, अर्को आन्दोलनले नेताहरूलाई चाहिँ विस्थापित गर्नु पर्यो र एउटा सम्झौताको उसमा चाहिँ अहिले चाहिँ राजेन्द्र लिङ्गदेनहरूले भने जस्तो सम्झौताको चरणमा गएर गर्ने भने संवैधानिक राजतन्त्र सहित उयो अब 47 सालको संविधानको जस्तै एउटा खाका यहाँ संविधान संशोधन पनि भनेका छन्। हेर्नुहोस्, यो संविधान संशोधन अब सहज छैन। यो नेतृत्व अहिलेका गणतन्त्रवादी भनेका नेताहरूका चरित्र, यिनीहरूको क्रियाकलापले गर्दा यिनीहरूलाई त्यो काउसो र गलपासो जस्तो हुन्छ। किन संविधान संशोधन गर्ने बेला जनजातिहरू एकतिर उफ्रिन्छन्, माओवादी विपक्षी दल एकतिर सडकमा आउँछ र राजावादी एकतिर सडकमा आउँदा त्यो यिनीहरूले थामी सक्दैन।
तर उनीहरूको मुख्य उद्देश्य त संविधान संशोधन छ नि त, होइन? त्यसैको हिसाब बनेको छ सरकार।
अब हेर्नुहोस्, यिनीहरूले संविधान संशोधन गर्न अब सक्ने मैले देख्दिनँ।
तर
किनभने सुन्नुहोस्, यिनीहरूको संविधानमा एक त हेर्नुहोस्, अब अस्ति अध्यादेश आउँदा एउटा उपेन्द्र महतोको समर्थन नभएर त्यो अध्यादेश त पास हुन सकेन।
सकेन।
अब संविधान संशोधन 2/3 चाहिन्छ। संविधान यस्तो संविधान बन्यो, अब उत्कृष्ट भन्दा भन्दै संविधानले चाहिँ के छ भन्दा सङ्घीयता होइन र समानुपातिक निर्वाचन प्रणाली चाहिँ देशको लागि पनि र अहिले दलकै लागि पनि त्यो गलपासो र काउसो भएको छ। त्यो उनीहरूले हटाएर साना दललाई विस्थापित गर्न खोजेका त्यो मामिलामा उनीहरू नसक्ने देखिया छन्। भोलि संविधान संशोधन कुरा राजावादी पनि सडकमा आउँछन्, जनजाति आउँछन् होइन। अब माओवादी नै त्यसको सरकारको खिलाफमा आउँदा यो संविधान संशोधन हुँदैन। र अब संविधान संशोधन भने चाहिँ अब राजावादी राजासहितको प्रजातन्त्रको रूपमा संशोधन चाहिँ हुन सक्ने स्थिति चाहिँ बन्दै गइरहेका देखिन्छ।
अब यो अवस्थामा राजाले ध्यान दिनुपर्ने कुरा के त? जस्तै हिजो पनि त उनी स्वागत कुनै किसिमको वक्तव्य र सम्बोधन बिना काठमाडौँ ओर्लिँदाखेरिको भिड उनले देखेका हुन् खासमा। यो अप्रत्याशित भिडमा उनी पनि एक किसिममा अगाडि बढे, तर अबको उनलाई पनि चुनौती अथवा उनले गर्नुपर्ने भूमिका र दायित्व के छ त अब?
अब हेर्नु, सर्वप्रथम राज संस्था एउटा पारसको कारण पनि बदनाम भइराखेको छ, पारसका गतिविधिको कारण। नत्र हेर्नुहोस्, पारसको ठाउँमा तपाईँ दिपेन्द्र जस्तो चाहिँ युवराज हुन्थ्यो भने यहाँ हामी सबै यो अब राजा चाहिँ संवैधानिक राख्नुपर्छ भन्ने स्थितिमा पुग्थ्यौँ। पारसको कारण त्यो छैन। अब ज्ञानेन्द्रको हकमा चाहिँ के छ भन्दा ज्ञानेन्द्रमाथि हिजो दरबार हत्याकाण्डको चाहिँ अभियोग लाए दलहरूले र अकुत सम्पत्ति छ भने त्यो सम्पत्ति राष्ट्रको नाममा ल्याएपछि सब जनताले त्यो भोग गर्न पाउँछन्, सुख सुविधा पाउँछन् भनेर एउटा धेरै ऊ देखाए, त्यो होइन रहेछ। त्यो सम्पत्ति जसरी आफू सम्पत्ति थुपारेर यिनीहरू चाहिँ राजा बन्न हिँडेका रहेछन् भन्ने कुरा अहिले हेर्नुहोस् प्रचण्डको जीवनशैलीले देखियो, ठुला ठुला काण्डले देखियो, सुन काण्डले देखियो होइन। अनि केपी शर्मा ओलीको अहिले पार्टीभित्रको एक तन्त्रीय त्यो राजा जस्तो भएर त्यहाँ हैकम चलाइराखेर देखियो। अर्को गिरिबन्धु चाहिँ टी प्रकरणमा देखियो होइन। अब कम्बोडिया लगायत अन्त पैसा छ भन्दा त्यसका कुनै छानबिन कुनै निरूपण भएनन् होइन। अब अर्को हेर्नुहोस्, बालुवाटार प्रकरणदेखि अब काङ्ग्रेसका यो नेतृत्वका कार्यशैली होइन, प्रजातान्त्रिक भइकन पनि अब कहिले कम्युनिस्ट उग्र कम्युनिस्टसँग मिल्ने, कहिले के गर्ने, कहिले चुनावै एक्लै लड्न नसक्ने स्थितिले यी त अब कस्ता पुगिसक्यो भने एमाले र काङ्ग्रेस मिलेर चुनाव लड्ने अवस्थामा पुगेका छन् होइन। त्यो अवस्थामा गयो भने जनताले झन् यिनीहरूलाई दुत्कार्छन् र रिजेक्ट गर्छन्। त्यसकारण अब के छ भन्दा राजाले गर्नुपर्ने काम एउटा संयमित भएर शालीन रूपमा अहिलेको जस्तै प्रस्तुत हुनु पर्यो होइन। र यो संविधान अन्तर्गत शान्तिपूर्वक सडकमा आउन पाइने, मन्दिर जान पाउने होइन, र जनतालाई आह्वान गर्न पाउने त्यो राजाको अधिकार छ। मेरो पक्षमा आउनुहोस्, मैले पनि मेरो पक्षमा मान्छे बोलाउन सक्छु र शान्तिपूर्ण प्रदर्शन गर्ने जनताको अधिकार छ। अब शान्तिपूर्ण प्रदर्शनमा केही गरी सरकारले हस्तक्षेप गर्यो, त्यहाँ बल प्रयोग गर्यो भने त्यो उग्र हुन्छ, त्यो सरकारले थामी सक्दैन। अर्को हेर्नुहोस्, सत्ता भने यस्तो चिज हो जो सत्तामा छ होइन, त्यसले त सम्पूर्ण विपक्षीको सडकमा हुने एउटा क्रियाकलाप अथवा सडकमा केही अराजक गतिविधि भने त्यसले जिम्मा लिनुपर्छ। हिजो त यिनीहरूले सबै दोष चाहिँ राजा टाउकोमा हाल्न पाउँथे, अब त यिनीहरूकै टाउकोमा आइसक्यो। अब अहिले शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड र माधव नेपाल होइन, हिजो यिनीहरू राजा टाउकोमा सबै हालेर चाहिँ आन्दोलन गरेर आए, सब राजाको कारण यो भयो भनेर सब गरेर यसको जिम्मा राजतन्त्रले लिनुपर्छ भनेर अब यिनीहरूको टाउकोमा आयो। यिनीहरूले चाहिँ सडकमा कार्यकर्ता भिडाए भने पनि यी बदनाम, यी माइनस हुन्छन् होइन। होइन भने जस्तो अब हिजो अस्तिको हामी देख्यौँ त्यो मोटरसाइकल र्याली राजाले आह्वान गरेदेखि जसरी त्यो जनमानस एक हिसाबमा त तपाईँको उर्लेरै आएको छ, किनभने यति त न राजाले परिकल्पना गरेको थियो यति मान्छे आउँछन् भन्ने, न काङ्ग्रेस एमाले माओवादीकै नेताले गरेको थियो, न जनताले गरेको थियो। जनता यति फ्रस्ट्रेसन र यति दलका नेतृत्वप्रति चरम नैराश्यता, वितृष्णा, यो व्यवस्थै ले काम गर्दैन, यो व्यवस्था टिक्दैन भन्नेमा गएका रहेछौँ नि, त्यो स्पष्ट देखियो। अब राजाले यसलाई बुझेर हिजोको एउटा निरङ्कुश कार्यशैली पनि सुधार्नुपर्छ।
उनले त कु गरेका थिए नि त, इतिहास हेर्दाखेरि त राजा ज्ञानेन्द्र त कु गर्ने हो।
हो होइन, अब को गर्ने होइन, अब त जनताले ल्याएर राखेपछि सेरोमोनियल राजतन्त्रको रूपमा रहनुपर्छ र त्यसपछि जो सरकार बन्छ त्यो सरकारले यी अहिलेका भ्रष्टाचारको अभियोगमा मुछेका शीर्ष नेताहरूलाई गिरफ्तार गरेर उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र उनीहरूलाई चाहिँ आयोग बनाएर त्यो कानुनी कटघरामा ल्याउनुपर्छ। अनि जनताले वाह वाह गर्छन्, राजाको पनि हिम्मत बढ्छ। र अर्को एउटा कुरा हेर्नुहोस्, राजालाई भोलि आर्मीले पनि सहयोग गर्ने सम्भावना छ, अथवा भोलि यो परिस्थिति बिग्रिँदै गयो भने आर्मीको कोही चाहिँ आँट गरेर यो स्थिति सम्हाल्छु भन्ने अवस्था आउनु पनि एउटा सक्ने छ। अर्को जनआन्दोलनको रूप लियो भने हेर्नु सम्झौतामा आउन परिहाल्छ, नेतृत्व टिक्न नसक्ने अवस्था पनि देखिन्छ। हिजो को मास भन्दा त्यो मास बढ्दै गयो भने ठाउँ ठाउँमा अब राप्रपाको मनोबलबाट उसले पनि प्रदर्शन गर्छ। त्यस कारण यो सधैँ देशलाई अस्थिरता, भ्रष्टाचार र तपाईँको हेर्नुहोस् नेतृत्व र त्यसका लम्पट कार्यकर्ताले मात्रै जे गरे पनि हुन्छ र हामीलाई कसैले केही गर्न सक्दैनन्। काङ्ग्रेस एमाले भएर 2/3 भएपछि हामी सर्वेसर्वा भयौँ भने त्यो सोच र त्यो एउटा त्यो भावना अनुसार काम गर्न खोज्नु नै सर्वथा गलत हुने अवस्थातर्फ गइरहेको
अब राजा मानौँ गद्दीमा आए, आउने नै स्थिति हिजोका मान्छेले भने ल्याउने नै भन्छन्, आउने बित्तिकै सुशासन कायम भइहाल्छ त।
होइन।
सुशासन, भ्रष्टाचार नियन्त्रण, देश विकास, समृद्धिको कुरा, दीर्घकालीन जनतामा समृद्धि, यो होला त।
एक नम्बरमा हेर्नुहोस्, यहाँ प्रविधि सुध्रिनु पर्यो। यिनै नेतृत्व सुध्रेर यो राम्रो गरे भए यो अवस्था आउँदैन थियो। हामीले त बारम्बार सार्वजनिक मिडियाबाट पनि भन्यौँ, नेतृत्वको जीवनशैली, कार्यशैली, आचरण पद्धति, सिद्धान्तहीन राजनीति होइन, यो चुनावमा पैसा प्रयोग गर्ने अथवा चाहिँ एउटा मनी मसल्स भएकालाई चुनावको टिकट दिने, हेर्नुहोस् सिधै खुलमखुला गुन्डा र व्यापारीलाई टिकट दिए, गुन्डा र व्यापारीलाई सांसद पदमा मनोनित गरे, निर्वाचित गरेर ल्याए होइन। यस्तो कारणले गर्दा जनतामा चरम नैराश्यता भयो। र तपाईँले अहिले भने जस्तो राजा आउँदैमा जादुको छडी भएर काम हुने होइन, यहाँको ब्युरोक्रेसीदेखि सबै सुधार्नु पर्ने त्यो छ। तर एउटा कुरा के छ भन्दा अहिलेका नेतृत्व जसरी खुल्ले आम भ्रष्टाचारमा अहिले हाक्का हाकी काण्डहरू गरेका छन्, त्यो स्थितिमा सुधार हुन्छ र राजतन्त्र पनि सुध्रेर आउँछ। ऊ पनि एउटा हेर्नुहोस्, राजतन्त्र सिद्धाको मान्छेले फेरि चाहिँ जनताले पुनर्स्थापित गर्यो भने ऊ पनि धेरै हदसम्म सुध्रेर आउँछ, ऊ सेरमेल बस्छ र उसको एउटा डरमा चाहिँ त्यसपछिका मन्त्रीमण्डल अथवा त्यसपछिका त्यो ब्युरोक्रेसीले फङ्सन गर्नुपर्छ र त्योतर्फ लान सक्यो भने चाहिँ देशमा भ्रष्टाचार र सुशासन, भ्रष्टाचार अन्त्य र सुशासन भयो भने पनि अहिले जनता त्यसमा खुसी हुन्छन्।
बेउत्याउँ।
अब योभन्दा अगाडि राजतन्त्रले कति राजतन्त्र भएला काम भएन, कति प्रजातन्त्र भएला भन्ने कुरा छ नि, त्यो समय परिस्थितिले त्यो बेलाको अवस्था अहिलेको अवस्था फरक छ। अब राजतन्त्र आए पनि होइन, विदेशी अब प्रजातन्त्र सहितको राजतन्त्र भने त विदेशीले पनि सहयोग गर्छन्। हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको बोली हामीले सुनिहाल्यौँ। यो सरकारप्रति यहाँ नेपाली अहिले दलका नेतृत्वप्रति विश्वस्त अमेरिका छैन, त्यो अस्ति ट्रम्पले बोलेबाट देखियो होइन। उसले भोलि अब राजासहितको प्रजातन्त्र मान्न सक्छ, बेलायतमा नि छन्, जापानमा नि छन्, यो त्यस कारण यो ठुलो कुरा होइन। तर तत्कालै भोलिको भोलि राजतन्त्र आउँछ गणतन्त्र जान्छ भन्ने होइन। यिनका क्रियाकलाप गतिविधिको कारण चाहिँ त्योतर्फ चाहिँ अब गइसक्यो। परिस्थिति बिग्रिँदै गएपछि अब यी नेताले सम्हाल्छन् र सम्हाल्न सक्छन् भन्ने मलाई चाहिँ लाग्दैन।
जस्तै देश विदेशी शक्तिको कुरा इसारा नभइकन सम्भव छैन भन्ने कुरा एउटा कथन नेपालीको भनाइ छ। त्यसमा पनि भारत अनि पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बन्ध र इतिहास हेर्ने हो भने भारतले नचाहेसम्म नेपालमा राजा आउला नि त भन्ने प्रश्न छ।
हो, तपाईँले भनेको कुरामा के छ भन्दा हिजो हेर्नुहोस्, यहाँ 46 सालको आन्दोलन पनि भारतकै चाहनामा भएको थियो। त्यहाँ सबै नेतृत्वले भारतसँग सहयोग गरे मागेका थिए। भारतका नेतृत्वहरू सिधै यहाँ आएर होइन राजदूतदेखि सबै सक्रिय भएर काम गरेका थिए। र त्यसपछि 63को आन्दोलनमा पनि हेर्नुहोस्, माओवादी आफै भारतमा लुकेर आन्दोलन गरिराखेको रहेछ र त्यो कारण 63को आन्दोलन भयो र राजा ज्ञानेन्द्रले अब भारतसँग पनि त्यो बेला कतिपय अब सम्झौता गर्न नमाने भएर यो ज्ञानेन्द्र हटाए भन्ने कुरा छ। अब अहिले हेर्नुहोस्, भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी र आदित्यनाथ सम्भावित भावी फेरि भारतका प्रधानमन्त्री को रूपमा हेरिएको छ आदित्यनाथलाई। र अस्ति राजा त्यहाँ आदित्यनाथसँग पनि भेट्नु होइन, भारतको यो प्रयागराज जाँदा, र आदित्यनाथले स्पष्ट रूपमा हिन्दू धर्म को पक्ष पोषण गरिराखेको छ भारतमा पनि। उनीहरू हेर्नुहोस् अहिले दिल्लीमा समेत होइन यो भाजपाले जित्यो र अहिले यो कुम्भ मेलाको कारण अब बिहार लगायत कतिपय त्यो भाजपा स्पष्ट नजितेका ठाउँमा पनि ऊ जितेर आउने स्थिति बनिसक्यो। र उसले चाहिँ हिन्दू धर्म नेपालमा रहने हो भने प्रत्यक्ष अप्रत्यक्ष दुइटै सहयोग गर्छ। त्यो सहयोग पाउने कुनै कुनै हिसाबमा राजालाई पनि त्यो प्रारम्भिक सङ्केत आएको छ, हामीले पनि त्यो सङ्केत देख्छौँ। किनभने अब आदित्यनाथले हिन्दू धर्मको लागि सपोर्ट नगर्ने भन्ने कुरा हुँदैन। अर्को हेर्नुहोस्, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भ्रष्टाचारमा चाहिँ सबै नेतृत्व भएर सुशासन भएन। अर्को तपाईँको यो चाहिँ सङ्गठित अपराध सम्बन्धी ऐन 64 आयो, त्यसको कार्यान्वयन भएन भनेर होइन आपराधिक उसमा ग्रे लिस्टमा राखेको छ नेपाललाई। यसले गर्दा अन्तर्राष्ट्रिय अब त्यो जुन मानवाधिकारवादी भनेर हिजो राजाको खिलाफमा बोल्थे ती डलरवादी रहेछन्, कतिपय पत्रकार डलर खाने रहेछन्। अब तिनका मिसन पनि रोकियो होइन। त्यसकारण अब यहाँ तपाईँले भने जस्तो अमेरिका, भारत जस्ता देश
त्यो चाहना नभएको नेपालमा परिवर्तन होला त?
होइन, त्यो लगभग सङ्केत देखिसक्यो।
हिन्दू धर्मको कुरा भारतले उठाउँछ होइन नेपालको सम्बन्धमा।
त्यो उठाउँछ ट्रम्पले भ्रष्टाचारी भनेपछि अब यिनीहरूलाई सहयोग गर्ने कुरा देखिँदैन। त्यसकारण अब राजा सहितको प्रजातन्त्रलाई भारत र अमेरिकाले बिस्तार अङ्गीकार गर्छन् भन्ने देखिन्छ।
म त राजा आऊ देश बचाऊ, यो वास्तविक कथन हुँदै जान्छ। राजा नआए देश बनेन अब।
अब हेर्नुहोस्, राजा चाहिँ हिजो राजाको कारण सबै व्यथिति, भ्रष्टाचार भयो, विकास भएन, आर्थिक विकास भएन, सम्पत्ति सबै राजाले थुपारेका छन् होइन, जनताले केही पाएनन् भन्ने जुन नारा यी दलका नेतृत्वहरूले दिएका थिए, अहिले उनीहरूले नै त्यही राजाको प्रवृत्ति गरिराखेका छन्, सम्पत्ति आफू थुपारिराखेका छन्। अब आफू नजिककालाई उनीहरूले आसेपासेलाई एउटा आर्थिक लाभ होइन, सामाजिक रूपमा चाहिँ असक्षम र नैतिकवान नहुँदा नहुँदै पनि उनीहरूले कानुनी रूपमा बचाइराखेका छन्। त्यसले गर्दा अनि अर्को पछिल्लो समय जसरी युवा नेतृत्व हस्तान्तरण गरेका छैनन् पार्टीभित्र, त्यो काङ्ग्रेस, एमाले, माओवादी तिनटैमा युवामा नेतृत्व हस्तान्तरण भएको छैन र एक छत्र वृद्ध नेताहरू नेतृत्वमा पकड गरेर सधैँ हामी हालिमुहाली गर्छौँ भन्ने एउटा राज संस्थाको जस्तै सोच उनीहरूले पहिलाको राज संस्था जस्तै सोच जसरी राखे, त्यो कारण जनतामा चरम नैराश्यता र फ्रस्ट्रेसन हो होइन। त्यसकारण अब राजा आउने नआउने कुरा जनताको मुभमेन्टमा भर पर्छ होइन। अब कसैले नचाहँदैमा नआउने पनि होइन, जनता जागेर जनताले चाह्यो भने विश्वमा ठुल्ठुला परिवर्तन भएको छ, जेसुकै हुन्छ। अब कानुनी रूपमा तत्काल राजा आउने स्थिति देखिन्न, त्यसलाई चाहिँ विस्थापित गर्न कि ठुलो एउटा जनआन्दोलनको रूपमा आन्दोलन हुनु पर्यो होइन, अथवा अब तपाईँको यिनीहरूले हेर्नुहोस् जनमत सङ्ग्रह गर्दैनन्, प्रत्यक्ष कार्यकारी राष्ट्रपति गर्दैनन्, यिनीहरूले संविधान संशोधन नगरेर दुई तहको प्रदेश संरचना राखिरहने हो भने अब यो विदेशी एनजिओ आइएनजिओको सहयोग नआएपछि हेर्नुहोस् यो सङ्घीयता पनि चल्दैन होइन। अर्को समानुपातिक निर्वाचन प्रणाली नहटायो भने अर्को चुनाव यो 84 पछिको चुनावमा नि यही भाँड भैलो हुन्छ। जनताले यो कुरा बुझिसकेका छन्, यिनीहरूको गतिविधि देखिसकेका छन्। त्यसकारण के छ भन्दा मैले चाहिँ केही समय अगाडिदेखि भन्थेँ, यो काङ्ग्रेस एमाले गठबन्धनको सरकार बनेर आर्थिक विकास गर्न सकेन, जनतामा भरोसा सुशासन दिन सकेन भने यो व्यवस्थाकै अन्तिम सरकार हुन्छ भने मैले त यो दुईवटा सरकार बने बेलादेखि बोले मान्छे, त्यो कुरा म अहिले पनि अडिग छु। यिनीहरू अब सुध्रिने लक्षण अहिले पनि देखिन्न, यी सुध्रेनन् भने यो चाहिँ यही व्यवस्थाकै यो अन्तिम सरकार हुन्छ। र हेर्नुहोस् दलका नेतृत्व फेल हुनु भने दल फेल हुनु हो, दल फेल हुनु भने व्यवस्था फेल हुनु।
व्यवस्था
त्यस कारण त्यो स्थिति आउँदैन भनेर बस्नुपर्ने स्थिति छैन। अब सम्भव त लाग्छ हिजो अस्तिदेखि त अब यिनीहरूलाई पनि निधराम भइसक्यो अब नेतृत्वहरू, किनभने यिनीहरूले यत्रो मान्छे राजाको पक्षमा छन् भन्ने सोचेको थिएन।
निधराम भइसक्यो। कसरी?
र त्यो हामीले पनि हेर्दा होइन त्यो भोट ल्याएको हिसाबले त देखिँदैन थियो, तर भोट चुनाव हुने जेलसम्म भोटको कुरा आउँछ, त्यसपछि मान्छेका मन परिवर्तन भएका कुरा यिनीहरूले देखेनन्। अब अहिले मान्छेका मन परिवर्तन भएछन्। तपाईँको बङ्गलादेशमा पनि त चुनाव भएर चाहिँ जितेर आएको सरकार पछि जनताले लखटे होइन। त्यसकारण जनताको मन परिवर्तन कति बेला हुन्छ होइन, मुभमेन्ट कति बेला सुरु हुन्छ त्यो कसैले कल्पना गर्न सक्दैन। र अहिलेको मुभमेन्ट पनि 81 यो अब राजाले आह्वान गरेदेखि सुरु भएको छ। जनताको जुन नेतृत्वप्रतिको चरम वितृष्णा, कार्यशैली हेर्नुहोस्, आफ्नो कार्यकर्तालाई ठुला ठुला काण्डमा पनि उन्मुक्ति दिने, अरूलाई ल्याएर कानुनी कठघरामा उभ्याउने होइन। र एउटा कुरा के छ भन्दा भ्रष्टाचारका ठुला ठुला काण्डमा आँखा चिम्लेर बस्ने र आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने कारण चाहिँ यिनीहरूको कारण चाहिँ व्यवस्थाको दुर्दिन आज देख्न परिरहेछ। यो चाहिँ गणतन्त्रका नेतृत्व र यसका लम्पट कार्यकर्तालाई लाज हुनुपर्ने स्थिति अहिले बनाएको छ नि। त्यो त हामीहरू 46 सालको आन्दोलनमा हिँडेका मान्छे हो, हामी पनि, हामी कानुन व्यवसायी पनि, अझ हामीलाई त लोकतन्त्र गणतन्त्र जति स्वतन्त्रता हुन्छ हाम्रो प्र्याक्टिस त्यति राम्रो हुन्छ। अब आउँदा राजा निरङ्कुश राजतन्त्र आउन सक्ने नि होइन, आयो भने पनि होइन सेरेमोनियल प्रजातन्त्र सहितकै आउने हो। अब आउँछ आउँदैन भन्दा नि यिनीहरूको गतिविधिले ल्याउँछन् भन्ने मात्रै कुरा हो। अब राजा आफ्नै अब उसले भन्दैन अब जनताको आड नभए त आउन सक्ने देखिँदैन।
अब यतापट्टि सरकार जुन हिसाबमा संविधान संशोधन अघि पनि हामीले कुरा गर्ने गरी बसेको छ, जनतालाई समृद्धि बनाउने, दुःख आउनुबाट जोगाउने होइन भन्ने किसिमको यो सरकार मजबुत छौँ, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्छौँ भनेर अगाडि बढेको छ। ओली देउवाको प्रचण्डको, ओली र देउवाको जुन किसिमको सरकार छ मिलेको, अब यसले चाहिँ सोच्नुपर्ने कुरा के छ, प्रधानमन्त्री केपी शर्मा ओली भन्ने हुन्छ, राजा त आउनुपर्छ चुनावमा, इनकेस लोकप्रियता छ भनेदेखि हामी खाली गर्छौँ मैदान भन्ने कुरा च्यालेन्ज गरेका छन्। यो कुरामा राजा आउनुपर्छ अथवा पर्दैन, यस के हो खास कुरा?
अब यस्तो हेर्नुहोस्, राजा भने चाहिँ एउटा राज संस्थाको हिसाबमा रहेको हुन्छ र त्यो संस्था फालिसकेपछि राजा चुनाव लडेर आउने होइन कि ऊ चुप लाएर बस्छ अथवा अब अन्त कतिपय देशमा देश छोडेर बाहिर गएर शरण लिएर पछि फर्केर आएका पनि इतिहास छन्। र यो राज संस्था यहीँ रहिराखेका छ होइन। अब राजा मात्रै होइन, त्यो त एउटा संस्थाको रूपमा रहेको छ। अब फर्केर आउने भने आफै आउन सक्ने पनि होइनन्, त्यही भएर उनले जनतालाई आह्वान गरे हुन्। अब जनताको साथ र सपोर्ट भयो भने त भोलि यहाँ आन्दोलन अलिकति विशाल रूपमा भयो, भोलि तपाईँले यस्तो अमेरिका भारतका सहयोग पनि आयो भने हेर्नुहोस् यहाँ अलिकति अस्थिरता हुने अवस्थामा उनीहरूले पनि त्यहाँ बोल्न पर्ने स्थिति हुन्छ र त्यो अवस्थामा सम्झौता गरेर राजा राख्नुपर्ने हुन्छ यिनी दलका नेतालाई। किनभने हिजो राजाले पनि त नचाहँदा नचाहँदै संविधान सभा दिनु परेको थियो नि, राजाले दिनु खोजेको थियो र त्यो 61मा हातमा लिँदा संविधान सभा फिर्ता गर्नलाई लिया त होइन, तर 63मा आएर फिर्ता गर्नु पऱ्यो नि त। 2 वर्षबाट टिक्न सकेन राज संस्था, जनताको उभारले त्यसलाई फ्यालिदियो। त्यस कारण अब यी अहिलेका छोटे राजतन्त्रका यी राजाहरू र यी राजाका कार्यकर्ता छोटे राजाका रूपमा जसरी चित्रित दर्ज भएका छन् र यिनीहरूका कार्यशैली त्यो छ, यी सुध्रिनेवाला छैनन्। यी नसुध्रेपछि भोलि जनता आएर चाहिँ फेरि पुनर्स्थापित गर्दैन भन्ने कुरा यिनीहरूले ग्यारेन्टी गरेर हुँदैन।
अब यहाँ प्रश्न भन्दा फेरि उनले चाहिँ माओवादी काङ्ग्रेसलाई लक्षित गरेर दुई दलीय कुशासनले प्रतिगामी सक्रिय भनेर राजालाई लक्षित गरेर भनिरहेको छ नि, त्यहाँ दुई दलीय कुशासन भनेर आरोप लगाए, त्यो कारणले गर्दा राजा सक्रिय भयो भन्ने कुरा गर्दैछ।
हो त, दुई दलीय होइन, अहिले त तीन दलकै हो काङ्ग्रेस
यसमा प्रचण्ड चाहिँ चोखा छन्,
होइन, प्रचण्ड नै चोखा छैनन्। र त्यो यो अभियोग तपाईँले भने कसले, राजाले लगाएको?
प्रचण्डले आरोप लगाउँदैछन् क्या, दुई दलीयले को कुशासनले गर्दा प्रतिक्रियावादीहरू सबल आए अथवा राजाको बारेमा उनले भन्दैछन्।
ए प्रचण्डले, हो हो हो। यो कति समय अगाडि हामी भन्थ्यौँ सत्तामा रहिरहन पाएनन् प्रचण्ड भने र 84को चुनावमा काङ्ग्रेस एमाले मिलाएनन् भने उनलाई पनि प्रश्न थाहा छ र आम जनतालाई थाहा छ। माओवादीको हैसियत यो अहिले बाहिर बोले त्यति सुध्रिया छैन। अप्रत्याशित आउला, उही अहिले राजावादी आए जस्तो अप्रत्याशित आउला, त्यो छुट्टै कुरा भयो। अहिलेसम्म उसको स्थिति सुध्रिया छैन। त्यसकारण लामो समय सत्ता बाहिर रहनु पर्दाको छटपट्टि प्रचण्डमा स्पष्ट देखिराखेको छ। र भोलि प्रचण्ड नै मैले त पहिला पनि राजालाई भेट्न खोजेकै हो भनेर भोलि राजालाई सपोर्ट गर्न पनि बेर छैन। अहिले काङ्ग्रेस एमाले दोष लागेको, सत्ताबाट बाहिर रहेको, पीडा व्यक्त भएको हो होइन। अब चोखो त माओवादी त झन् छैन, किनभने माओवादीले यत्र चाहिँ 17,000 मान्छेको चाहिँ शहादत गराएर यत्रो आन्दोलन गरेर गरिब शोषित पीडित जनताको दुहाई दिएर आयो होइन। सत्तामा गएपछि उनीहरू नै छोटे राजा नवधनाढ्य भएर स्थापित भए। उनीहरूका कयौँ उद्योग कल कारखाना व्यवसाय छन् होइन, कति ब्याङ्कमा लगानी छन् र उनीहरू आज चाहिँ राजा महाराजाको जस्तो पोजिसनमा बसेका छन् होइन। 3-4 लाखका 17 लाखका सामानहरू उनीहरू उपयोग गर्छन्। भनेपछि आज प्रचण्ड एमाले काङ्ग्रेसलाई दोष दिएर उम्किन नि मिल्दैन, एमाले काङ्ग्रेस प्रचण्डलाई दोष दिएर नि उम्किन मिल्दैन। यी चाहिँ खान पाउँदा सत्तामा घाँटी जोडेर हिँड्ने, अहिले एक अर्कालाई दोषारोपण गर्नु भने चाहिँ यो आफ्ना गल्ती कमजोरी लुकाउनु खोज्या हो र राज संस्थालाई जसरी यिनीहरूले चाहिँ स्थापित हुँदैन, कहिले पनि आउँदैन भनेका थिए, अहिलेको जनताको त्यो प्रदर्शनमा सहभागी, त्यो प्रदर्शनमा सहभागी स्वतः स्फूर्त रूपमा हेर्नुहोस्, बिहान दिउँसो 11-12 बजेदेखि रातिसम्म मान्छे चाहिँ जुलुस हिँडेको छ। त्यो पैसा लिए मान्छे थियो भने एकछिन हाजिर भएर ऊ देखा परेर पैसा पचाएर हिँड्थ्यो। त्यो स्वतन्त्र रूपमा आएका मान्छे भएर फेरि त्यहाँ मान्छेको अनुहार हेर्दा पनि जेन्युन मान्छेहरू आएका छन् होइन। त्यस कारण यिनीहरूको त होस हवास होइन, अलिकति यिनीहरूको नैतिकता र यिनीहरूको इज्जत छ भने त यी डाडुमा पानी तताएर डुबेर मर्ने स्थितिमा पुगिसके। तर अझ यिनीहरूको चेत खुलेर यी सुध्रेलान् जस्तो छैन। यी सुध्रेनन् भने यिनीहरूले व्यवस्था मार्छन् भन्ने चाहिँ हाम्रो निष्कर्ष हो।
हस्, धन्यवाद शङ्कर भाइ, thank you.
हस्, तपाईँ र तपाईँको मिडियालाई नै हार्दिक आभार।